अहिले तपाईले एउटा राम्रो आर्टिकल तयार पार्नुभयो, अलि ब्रेन स्टोर्मिङ हुने खालको चाहिँ समाचार तपाईले सम्प्रेषण गर्नुभयो भने त्यसको वरिपरि सबै घुम्न थालेको छ। अहिले त्यो मोर्चा चाहिँ यही मोर्चा त्यसको अग्र मोर्चा भएको छ। त्यसकारण तपाईहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ, किनभने आफू अग्र मोर्चाको लडाइँमा भएको हुनाले लडाइँ जित्नको लागि हामी यो मोर्चाको तयारी कति राम्रोसँग गर्छौँ, कति राम्रो आर्टिकल तयार गर्छौँ, कति राम्रो टिभी प्रोग्राम हामीले बनाउँछौँ। दुर्भाग्यवश इन्फर्मेसन टेक्नोलोजी बुर्जुवाकै हातमा छ अहिले पनि, र उनीहरूले त्यसलाई बडो नराम्रोसँग दुरुपयोग गरिराखेका छन् र हामीले बिस्तारै बिस्तारै त्यो टेक्नोलोजीलाई जनताको हितमा, वर्गको, राष्ट्रको हितमा हामीले प्रयोग गर्ने जमर्को गरिराखेका छौँ। त्यसकारण तपाईहरू यसमा मेहनत गरेर तपाईहरू अलि बढी यसमा सिपालु बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरूले यसका टेक्निकल एस्पेक्टहरू, यसको प्रेजेन्टेसनका विविध फर्महरू पत्ता लगाउने र बुर्जुवालाई जित्नुपर्नेछ। यो क्षेत्रमा हामीले जित्नुपर्नेछ, यो लडाइँ पनि हामीले जित्नुपर्नेछ। त्यो जित्नको लागि तपाईहरूको यो फौज, यसलाई मैले एउटा ठुलो बटालियनको रूपमा मान्छु म। अहिले हामी लडाइँमा छौँ, तपाईहरूको यो फौज कति सक्षम हुन्छ, तपाईहरूले लिएका हतियारहरू कति धारिला हुन्छन्, कति तिखो हुन्छन्, विरोधीको हतियारलाई चाहिँ काउन्टर गर्नको लागि तपाईहरूका चाहिँ ती साधन स्रोतहरू कति व्यवस्थित हुन्छन् भन्ने कुराले नै लडाइँ चाहिँमा जित हारको फैसला हुनेवाला छ। यी दुःख पाएका गरिब गुरुवाहरू, यी श्रमजीवीहरू, यी धेरै धन पनि नभएका, नभएका, बुद्धि पनि नभएकाहरूले मिलेर लडेर हाम्रो राज्य उल्ट्याउलान्, हामीलाई गद्दीबाट गलत्याउलान् भन्ने उनीहरूले पत्याउँदै पत्याउँदैन। उनीहरूको त्यो इतिहासले र वर्ग चरित्रले दिँदैन क्या, पत्याउन दिँदैन क्या। जनताले जित्छन् हामीलाई, हामीलाई पछार्छन्, हामीलाई गद्दीबाट गलत्याउँछन् भन्ने कुरा उनीहरूले सोचेकै हुँदैनन्। तर एक दिन यस्तो आइदिन्छ कि जनताको तागत भारी पर्छ र उनीहरू गलत्याइन्छन्। त्यसको भोलिपल्टदेखि उनले हिसाब गर्न थाल्छन्, के कारणले हामीलाई यी केही नभएका सर्वहारा टाइपका श्रमजीवी गरिब गुरुवाहरूले हाम्रो इतिहासदेखि यो वैभवलाई उल्ट्याए त भनेर हिसाब गर्न थाल्छन्। उनीहरूसँग पैसाको तागत हुन्छ, उनीहरूसँग अनुभवको तागत हुन्छ, उनीहरूसँग अरू पनि थुप्रै शासन सत्ता कसरी चलाउनु पर्छ भन्ने धेरै अनुभवहरू हुन्छन् र तिनलाई प्रयोग गरेर फेरि प्रतिक्रान्ति चाहिँ गर्ने तानाबाना उनीहरूले बुन्छन् नै। विचारमा एकरूपताको आधार बन्दैन थियो भने केही नेताहरूले चाहँदैमा या केही समूहले चाहँदैमा पार्टी एकता भइहाल्ने र देशको राजनीतिमा निर्णायक भूमिका खेल्ने शक्ति पैदा भइहाल्न सम्भव थिएन। त्यसमा हामीले भन्यौँ कि हाम्रो विचारमा मार्क्सवाद या मार्क्सवाद लेनिनवाद द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई विश्व दृष्टिकोण मान्ने, मार्क्सवाद लेनिनवादका आधारभूत शिक्षाहरूलाई निर्देशक सिद्धान्तको रूपमा आत्मसात गर्ने र अनि शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गर्दै समाजवादको बाटोतिर अगाडि बढ्ने भन्ने कुरामा समानता नभएको भए कसैले चाहँदैमा यो एकता सम्भव हुँदैन थियो। फेरि विचारमा आधारभूत एकता हुँदैमा एकता भइहाल्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ विचारमा एकता हुँदाहुँदै पनि यदि नेतृत्वले सही समयमा ठोस वस्तुको ठोस विश्लेषण गरेर साहसिक ढङ्गले अलिकति चल्दै आएको प्रक्रियालाई बदलेर नयाँ मोड दिन आँट गर्ने नेतृत्व भएन भने पनि फेरि पार्टी, आन्दोलन, क्रान्ति चाहिँ ठिक ढङ्गले अगाडि जान सक्दैन। राष्ट्रप्रतिको जिम्मेवारीलाई ध्यान दिइएन भने चाहिँ वास्तवमा हामी बडो छिपछिपे, बडो हल्का हुने खतरा छ र हामीले जनमतलाई ठिक ढङ्गले स्कुलिङ गर्न नसक्ने खतरा पनि त्यहाँ पैदा हुन्छ। त्यसकारण म तपाईँ सबै कमरेडहरू र साथीहरूलाई यो विषयको गहिराईमा जान र गम्भीरतापूर्वक यसका पछाडि रहेका मर्महरू, भावनाहरू, उद्देश्यहरू, किनकि यो सरकार प्राप्त गर्नको लागि मात्रै होइन, बरु सरकार पद प्रतिष्ठा त्याग्न पनि तयार भएकै कारणले पार्टी एकता भएको हो भन्ने सच्चाइलाई जनताको बीचमा लैजान जरुरी छ भनेर म राख्न चाहन्छु।